हाम्रो धर्म सनातन धर्म हो, कहिल्यै नाश नहुने, अजम्मरी, न जन्मन्छ न मर्छ। सनातन धर्म कहिल्यै मर्दैन, अजम्मरी हो। सिर्फ यो धर्म त्यो धर्म भन्ने छैन। सनातन धर्म जसले पनि भगवानलाई पुज्न पायो, जसले पनि भगवानको गीता पढ्न पायो, वेद पढ्न पायो, पुराण पढ्नु पायो, चाहे पुरुषले होस् चाहे नारीले होस्, यो सनातन धर्म भगवानले सिर्फ हाम्रो लागि गरेको हो। यो अजम्मरी। जस्तो अक्षतम भनेर हामी भगवानलाई चढाउँछौँ, अक्षता किन चढाउँछौँ? अक्षतम कहिल्यै नाश नहुने, अक्षय अक्षय जन्म जन्मसम्म उम्रिने हो अक्षता। चामल धान उम्रिन्छ, त्यसकारणले अक्षता कहिल्यै नाश नहुने अजम्मरी हो यो अक्षता, कहिल्यै नाश नहुने। त्यसकारणले हामी अक्षता चढाउँछौँ भगवानलाई। किन चढाउँछौँ भन्दाखेरि हामीले चढाएका ठाउँबाट झरेर उम्रियो भने पनि कहिल्यै नाश नहुने अक्षय एकदम राम्रो हो त्यो पनि हो। त्यस कारणले हामीले अक्षता चढाउँछौँ भगवानलाई। र हाम्रो सनातन धर्म पनि त्यही हो, सनातन धर्म पनि कहिल्यै नाश नहुने। अहिले अब आफ्नो धर्म छोडेर अर्को धर्ममा लागेको छ भन्छ मान्छेले, होइन? अब त्यो कुरा धर्ममा लाग्नु भनेको त आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो विचार हुन्छ। सक्नुहुन्छ भने जति सक्नुहुन्छ आफ्नै सनातन धर्म मान्नुहोस्। सबैको आफ्ना आफ्ना सनातन धर्म हुन्छ, मान्नुहोस्। सनातन धर्म दुईटा भनेको छैन। अहिले पछाडि मान्छेले सबै अब नाम मात्रै बदलेको हो, ईश्वर एउटै छन्। त्यस कारणले जसलाई माने पनि त्यो मै हुँ भन्नुभएको छ भगवान्ले। जस्तालाई चाहे भूत सम्झेर मान, चाहे मान्छे नि सम्झेर मान, चाहे भगवान सम्झेर मान, चाहे राम्रो दृष्टान्तले हेर, चाहे नराम्रो तरिकाले हेर, तर म हुँ त्यो म हुँ भन्नुभएको छ नि त भगवान्ले। गीता त हजुरहरूले पढेकै होला धेर थोर जति भए पनि। अहिले त सबै पढालेखा मान्छेहरू छ, नपढ्ने त कोही पनि छैन यो संसारमा सायद, मलाई त्यस्तो लाग्छ। यति बेसी इङ्ग्लिसबाट पनि गीता निस्केको छ, भागवत पुराण पनि निस्केको छ इङ्ग्लिसबाट। हजुरहरू इङ्ग्लिस पढेका मान्छेहरू त झन् साह्रो यति बेसी पढ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। यो पढ्दै नपढ्ने अनपढले त अब हामी जस्तो अनपढले त अलिअलि जानेका धेर थोर जति भए पनि हामीले जान्नको लागि कोसिस गरेका हुन्छौँ भनेदेखि हजुरहरू त धेरै पढेको हुनुहुन्छ, धेरै जान्नुहुन्छ। मैले यो ज्ञान दिइरहनु पर्दैन तपाईँहरूलाई। तपाईँहरू आफैमाथि आफ्नो आफ्नो ज्ञान हुन्छ, आफ्नो तरिकाको ज्ञान हुन्छ। मान्छेमा विवेक हुन्छ, मान्छेमा विवेक हुन्छ, घुमाउँदा कहिल्यै मान्छे घुम्दैन, विवेक भएको मान्छे। यति कुरा याद राख्नुहोस्, यो तपाईँहरूलाई म भन्छु। मनुष्यमा विवेक हुन्छ, पशुमा विवेक हुँदैन। त्यसकारण अर्काको बाली खान जान्छ खेतबारीमा, बुझ्नुभयो? मनुष्य कहिले पनि जाँदैन। मनुष्य आफ्नो तरिका र आफ्नो अनुसार विवेक अनुसारको काम गर्छ मनुष्यले, बुझ्नुभयो? त्यस कारणले चाहिँ कसैले पनि मेरो धर्ममा हिँड तँलाई राम्रो हुन्छ भन्दाखेरि मनुष्य चाहिँ जानु सक्दैन हतपत। साँचो आफ्नो परम्परादेखि मानेर ल्याएको धर्म छ भने त्यो मान्छे साँचो र सत्यता छ भनेदेखि ऊ कहिले पनि आफ्नो पुर्खालाई, आफ्नो परम्परालाई इज्जत गरेर मानेर बसेको मान्छे अर्को धर्ममा जान सक्दैन कदापि पनि। यदि अहिले समाजको लागि म भन्न चाहन्छु, त्यो पनि नराम्रो होइन ऊ जानु। अहिले समाजमा बाँच्नुपर्छ हामीले, बुझ्नुभयो? समाजमा बाँच्नुपर्छ। बाँच्नको लागि पनि हामीले भोलि हामी मर्दा कसले लास उठाउने, हाम्रो समाज छैन, कसो गर्ने भनेर मेरामा अब दुःख छ मलाई, म कसो गरौँ यो धर्ममा जाँदा पो यो समाजले पो मलाई भोलि मर्दाखेरि सायद राम्रो हुन्छ कि भन्ने सोचेर सायद जानुभएको हुन्छ अर्को धर्ममा उहाँहरूले। खास आफ्नो भलोको लागि सोचेर त उहाँहरू जानुहुन्छ अर्को धर्ममा, अर्काको भलोको लागि सोचेर त कोही पनि जाँदैन। अर्काको इच्छा पुरा गर्नु त कोही पनि जाँदैन। आफ्नो इच्छाको लागि त जे गर्छ मान्छेले आफ्नो इच्छाको लागि गर्छ।
जसो गर्छ आफ्नो इच्छाको लागि गर्छ, इच्छा पुरा गर्नको लागि। सायद ऊ आफ्नो धर्ममा बस्दा बस्दै सायद ऊ खाना पाएन, लाउन पाएन, आफ्नो धर्ममा दुःख भयो, उसको बिमार भयो, उपचार भएन, त अर्को धर्मको मान्छेले सायद उसलाई उपचार गरिदियो, खाना लाउन दियो, हेरचाह गर्यो भने उसको मन राख्नको लागि पनि उनीहरू अर्को धर्ममा जान सकेको हुन्छ है। यो ध्यान, यो एकदम अर्काको मनको कुरा नि बुझ्न सक्नुपर्छ हामीले, त्यो पढ्नुपर्छ हामीले। किनभने ऊ हेर आफ्नो धर्म हुँदाहुँदै अर्काको धर्ममा गयो, कस्तो मान्छे यो, यति पापी भनेर हामी भन्छौँ नि, तर त्यो कहिल्यै भन्नु हुँदैन। उसलाई सायद केमा दुःख परेको थियो होला, ठुलो मान्छे भइसकेपछि मान्छेलाई दुःख त पर्छ पर्छ, एक दिन अवश्य नै पर्छ, एक दिन त कुनै न कुनै दिन त मानिसमा हुन्छ हुन्छ नराम्रो कुरा त। त्यस कारणले चाहिँ कसैले सायद त्यो धर्मले उसलाई सहयोग गरेको थियो होला, उसलाई बचाएको थियो होला, सायद त्यो धर्ममा गएपछि उसले केही पायो होला, होइन, केही उसलाई फलिफाप भयो र त ऊ अर्को धर्ममा गयो त। जुन धर्ममा गए पनि ईश्वर त एउटै हुन् नि त, जाओस् न, के फरक पर्छ त्यो। आफू बलियो हुने, आफ्नो खाँबो जुन छ हाम्रो पुर्खादेखिको खाँबो बलियो समाउने, अरू जान्छ जाओस्, केही फरक पर्दैन। उसको इच्छा कहिल्यै नमार्नु, आत्मा मार्नु पाप हो, सबसे ठुलो पाप हो आत्मा मार्नु। उसको आत्माले चाहेर त ऊ अर्को धर्ममा गयो त, उसको आत्माले नचाहिकन त जबरजस्ती ऊ पनि जान सकेन होला नि त सायद। यी ईश्वर हुन्, आत्मा पनि भगवान हुनुहुन्छ। यहाँ दिनरात हामी बोल्छौँ, हाँस्छौँ, हिँड्छौँ, खान्छौँ, जे गर्छौँ उनै भगवान्ले गर्नुभएको, हामीले थोरै गरेको हो। हामीले केही पनि गरेको छैनौँ आजसम्म यो संसारमा जन्मिएर। जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। हाम्रो बिहानदेखि बेलुकासम्म के के यो विवेकले अराउनुहुन्छ उहाँले, उहाँलाई के के मन लाग्छ त्यही त्यही उहाँले गरि नै रहनुहुन्छ, दिनभरि हाम्रो गरि नै रहनुहुन्छ। राति सुत्दा पनि उहाँले कतिखेर सुत्ने इच्छा हुन्छ सुत्नुहुन्छ आत्मा। किनभने ईश्वर एउटै छन्, जुन धर्ममा जाऊ, जे गर, जस्तो तरिकाले सम्झ, तर भगवान उनै एउटा त हुन् नि। ईश्वरलाई सम्झिन त जाने हो, नराम्रो काम गर्न त जाने होइन। मार्ने, काट्ने, अर्कालाई छल्ने, ढाँट्ने, चोर्ने तरिका उसले त जहाँ जुन धर्म गए पनि भगवान ईश्वर मान्नकै लागि गएको हो नि त। कृष्ण मान, के ती बुद्धिस्ट मान, त्यहाँदेखि अल्लाह मान, त्यहाँदेखि ऊ यीशु मान, जेसुकै धर्म मान न, तर ईश्वर एउटा हुनुहुन्छ। तर त्यो भनेर यता त्यता नडगमगाउने, आफू आफू दह्रो भएर बस्ने, आफू दह्रो भएर बस्ने, जति सक्दो आफ्नो पालन गर्ने, आफ्नो आफ्नो धर्मको पालन गर्ने, कुनै धर्मलाई तेरो धर्म, मेरो धर्म, उसको धर्म, यो त्यो भनेर नभन्ने। सबै भगवान उत्तिकै हुन्, सबै धर्म उत्तिकै हो, सबैको इज्जत गर्नुपर्छ। हाम्रो जस्तो परिवार, आमा एउटी, 12 भाइ छोरा छोरी पनि छन् त्यहाँ, 5 बहिनी छोरी छन्, 12 भाइ छोरा छन्। तर ती आमाले, एउटी आमाले 12 भाइ छोरा जन्माएकी छिन्, 5 बहिनी छोरी पनि जन्माएकी छिन्। हेर्नुहोस् है, ती आमाले ती छोराछोरीलाई बराबरी माया गर्न सक्छिन् नि त। ती आमामा विवेक छ नि त। आफूले जन्मदेखि कोखमा राखेर 10 महिना गर्भ बोकेर आमाले जन्म दिन्, तर आमाले बराबरी माया दिन सक्नुहुन्छ। बाबा ईश्वर, बाबाले बराबरी छोराछोरीलाई माया दिनुहुन्छ बाबाले पनि, बुझ्नुभयो? त्यस कारणले पनि त्यही भएर चाहिँ त्यो एउटा ईश्वर एउटा छन्, ती सबै छोराछोरी हुन्, बुझ्नुभयो? त्यस्तो सोच्नु पर्यो। ती छोराछोरी हुन्, ती नाम बनिएका, पछि नाम बनिएका ती छोराछोरी हुन्। त्यस कारणले उनीहरूको पनि उत्तिकै इज्जत बढ्दै गएको। जस्तो तपाईँ आमाको कोखबाट 6 भाइ, अब 12 भाइ छोरामा एउटा छोरा चाहिँ राजा हुन्छ हो, अरू भाइ छोरा चाहिँ अब कोही नोकर हुन्छन्, कोही पाले हुन्छन्, कोही अब कामै गर्न नसक्ने हुन्छन्। 12 भाइ छोरामा कतिलाई पढ्न आउँछ, कतिलाई क पढ्न आउँदैन, स्कुल पठायो भने पढ्न सक्दैनन् कतिजना, पढ्ने इच्छा हुँदैन कतिलाई। एउटै आमाको कोखबाट जन्मिएर थोरै सबै एउटै हुन्छ त? हुँदैन नि त। त्यस कारणले चाहिँ त्यो एउटाले मान पाएको हो नि त। 12 भाइ छोरामा एउटाले मान पाएको, एउटा छोरा चाहिँ राजा भएकोले गर्दाखेरि त्यसको पूजा गरेको, राजाको पूजा गर्नु नि भगवानको पूजा गर्नु हो, बुझ्नुभयो? त्यस कारणले त्यसरी नाम पाउँदै गएका हुन् नि त। ती एकदम कर्म राम्रो गरेकाले नाम पाउँदै गएर अनि तिनलाई मान्नु पनि उनै ईश्वरका छोराछोरीलाई मानेको हो, बुझ्नुभयो? उसलाई त्यो एउटा आमाले जन्माएको छोरोलाई त्यही परिवारले मान्छ भोलि, किनभने ऊ ठुलो भयो नि त, ठुलो भएपछि उसलाई मान्नु पर्यो नि, इज्जत गर्नु परेन? पर्यो नि त। त्यसै जस्तो सुकै भए पनि धक लाग्छ, ठुलो भइसकेपछि ठुलो धक लाग्छ, इज्जत गर्नु पर्यो, त्यही हो। त्यस कारणले जो जो आफ्नो धर्म सक्छ त्यसले आफ्नो धर्मको पालन गर्नु, जसले सक्दैन उनीहरूको जो इच्छा हुन्छ, आत्माले जो चाहन्छ त्यो गर्नु पाउँछ, त्यो कुनै नगरोस् भन्ने छैन। तर म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यो ध्यान दिएर सुन्नुहोस्। जुन धर्ममा गएको होस्, जुन धर्म होस्, तर मान्छे मर्दाखेरि चाहिँ तपाईँहरू त्यो धर्म र यो धर्म भनेर नछुट्याइकन तपाईँहरू सहयोग गर्न चाहनुहोस्। यो सबसे ठुलो धर्म नि अन्तिममा त्यही हो। त्यसलाई सहयोग गर्नुहोस्। त्यो मेरो, त्यो तेरो, त्यो उसको भनेर कहिल्यै नसोच्नुहोस्। जुन धर्म भए पनि मनुष्य एउटै हो, मान्छे एउटै हो, एउटा पुरुष एउटा नारी दुईटा छ के, यो सोचेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो धर्मको पालन गर्नुहोस्। त्यति ज्ञान लिनुभयो भने सबसे ठुलो काफी हो यो धरतीमा, अरू केही पनि चाहिँदैन, बुझ्नुभयो? त्यसकारण मेरो भनाइ तपाईँलाई कस्तो लाग्यो अनि है,